सुरु गर्दैछ त्यहाँ पनि।
अनि के हुन्छ भने यो फौजीको चाहिँ सुरुवातमै भेट्छ, तपाईँहरूकोतिर चाहिँ काटेपछि भेटो कि के?
यसको डिम यही हो, किरा यी नै हुने।
होइन नि, सुरुमै भेटेको निनमा खायो यो चाहिँ।
किरा ए यो हो
फौजी किरै हो यो?
फौजी किरा, यो
यही किरा
यही किराले हो खास गरी
यही किरा, यही किरा,
हो, यही किरा हो,
नष्ट गर्ने नै यही किरा हो।
यही किरा
खाने नै यही किरा हो,
फौजी नै हो।
हो।
किरा यही हो,
होइन हो कि होइन, ठिक छ, पहिले फोटो खिचौँ।
हेर्नु हेर्नु, टिभीमा देखाएको यो पश्चिम
अब यसो
यही किरा हो,
साइड देखाएको किरा यही हो।
खाने नै यही किरा हो।
यसको डिम हो यो। यो अब निक्लिन आँटेको छ, निक्लिन आँटेको छ।
डिममा हो त्यो, झर्दै झर।
भिडियो गर्नु त,
ए हेर्नु,
भिडियो गर्नु।
भिडियो भइरहेछ अघिदेखि।
अनि यस्तो गऱ्यो भने त अनि के खानु अनि किसानहरूले?
एकछिन एकछिन देखाउनु देखाउनु
ल
हेर्नु त,
देखाउनु है देखाउनु।
अब खेत धनीको त खेत छ, अहिले नभए अर्को साल फल्ला होला।
के गर्नु अब, गयो नि सबै
पसिना चुहाउनेको चाहिँ पसिना चुहाउने त गयो नि।
गयो नि, के गर्नु अब?
क्षतिपूर्ति कसलाई दिने?
हेर्नु न अब यो लाइन यो सबै नै धान हेर्दै आउनु।
बुझेँ।
हेर्दै आउनु न, यहाँ हेर्नु न, ल हेर्नु त, राम राम राम, यो के गर्नु,
यत्रो सोर्दा कति आउँछ?
यहाँ छ।
के झेला पार्ने यार, यत्रो यो 30 मन धान आउँछ, अब यस्तो यो पराल मात्रै लगिने, अब गाईलाई चाहिन्छ भनेर।
यो के हो?
गाईलाई त पराल त जान्छ, बुढी त कराउँदै थियो बिचरा।
तपाईँको नाम के हो?
प्रेम प्रसाद गेवाली।
प्रेम प्रसाद के गर्ने?
कति कट्ठा जग्गा रोप्नु भएको छ?
यो छ कट्ठा हो।
यो छ कट्ठा सबै नै सक्यो।
5 नै हो त।
यो काट्नुभन्दा अगाडि सकेको कि काटिसकेपछि?
होइन होइन, यस्तो सर, काट्दाखेरि निकै थियो, अनि यो निनमा चाहिँ झन् साफै बनाएछ
काट्दाखेरि आधा उधी गएको थियो, निकै थियो। अनि जब राखियो नि लाइन लाइन काटिदियो। यो राखेको ठाउँको यी बाला यो।
कसरी काटेको छ यो?
हजुर
कति कसरी जस्तो तपाईँको धान 6 कट्ठा जग्गा यहाँ रोप्नु भएको छ,
यो काट्दा। हजुर,
हजुर,
तपाईँको 6 कट्ठामा चाहिँ कति जति धान फल्ने अनुमान गर्नुभएको छ पहिले?
यहाँ 30 मन धान फल्थ्यो।
30 मन, 30 मन।
30 मन त फल्छ, पोहोर पनि हामीले खेत लगाउने।
पोहोर पनि त उनीहरूले लगाएको नि 30 मन
यो ताली कति जति थन्काइसक्नुभयो?
यो ताली 10 मन धान होला अन्दाजी,
छैन।
ओह पराल त्यसै छ,
8 मनदेखि 10 मन धान त्यस्तै होला,
8 मन धान कट्ठाको 1 मन हुन्छ अहिले।
त्यो पनि गाह्रै होला।
हेर्दा त त्यो पात मात्रै देखेको
त्यस्तै होला अहिले।
छैन छैन, पत्ता मात्रै छ अहिले, हेर्नु नि त्यहाँ।
थन्काइसक्नुभयो?
हजुर अहिले हेर्नु न, पत्ता मात्रै छ।
होइन, ऊ कुनीमै त्यही यो बिहान लगाएको सर, बिहान यहाँ भेला गरेर कुनीमा लाउँदा त यो भयो। अनि वडा कार्यालयबाट चेतनजीलाई बोलायौँ बिहानै, अनि यहाँ देखायौँ।
यो तपाईँहरूले यो कति भयो थाहा पाउनु भएको यस्तो यो भएको चाहिँ?
थाहा पाएको हामीले यो धान काटेको कुन दिन, त्यसको अघिल्लो दिन भनेपछि भाइटियारको
धान काट बिहिबार, शुक्रबारबाट आज के बार?
मङ्गलबार भयो।
भोलिपल्ट बुधबार बिहिबार, बिहिबार थाहा भएको हामीले।
आज मङ्गलबार। बिहिबार थाहा पाएको।
बिहिबार थाहा
बिहिबार आउँछ भुइँमा बोट पुरै छ र बस्टो थियो कि, अनि आत्तिएर शुक्रबार खेताला खोजेर
वरिपरि पनि यसरी यो किराले आक्रमण गरेको छ।
यो जग्गा धनीको
छ। यहाँ उता पनि छ,
वरिपरि छ सर, यहाँ उदी पनि छ,
यता पनि छ, तर कम्ती छ। हेर्नु है, कम्ती
यहाँ उदी कम्ती छ। छ
यहाँ पनि ठुलो भएको रहेछ नि त।
काटेको छ। अब किरो चाहिँ अब यो ठन्डा छ, यो ठन्डामा यहीँ बस्नुपर्छ।
यहाँ भेट्यो। अनि पारी यो होली पारी भेटिरहेछ फेरि, होली पारी लगभग
यी यस्तामा नि त यो गुड बनाएर बस्छ, रोक्नु है त।
यहीँ छ, यहीँ छ, किरा यहीँ छ।
यी किरो देख्नुभयो?
यो यता त्यहाँ अघि
अब यसमा खोज्नु, यसैमा भेटिन्छ। यी
पाँचै हो।
एकजना भाइ खेतमै हुनुहुन्छ, यता लिएर आउनु है।
यहाँ हेर्नु त, यी यसैमा पनि भेटिन्छ।
त्यहाँ पनि
यी हगेर यसरी बस्छ।
यसको दिशा
दिशा। यी यसमा हेर्नु, यसमा पनि दिशै छ।
मेरो हो खेत,
हेर्नु है त, यी यो किरो उति छ, ती देख्नुभयो? यी
भनेको प्रत्येक गाँजमा हुँदो रहेछ यो।
यस्तै बनिरहेछ
प्रत्येक प्रत्येक दुईवटा तिनवटा चारवटा छ छ छ उही छ।
ए यहाँ पनि यहाँ पनि रहेछ।
यी प्रत्येक यसमा हेर्नु, यसमा पनि भेटिन्छ, तर
16 कट्ठा त्यो मुक्ति
त्यहाँ पनि गुनै छ ती,
खोज्नु पर्छ। अब यसमा हेर्नु, यसमा पनि छ। यी हेर्नु गुणै छ।
तपाईँहरूले थाहा पाउनु भएको चाहिँ यही
अब यसमा हेर्नुहोस्,
थाहा पाउनु भएको,
अहिले भर्खर
यो जहाँ
त्यहाँ पनि किरै छ ती।
थाहा पाएको हामीले एकै दिन सर, पारी यहाँ एकै दिन हो क्या, उहाँले पत्ता
यी यी यो चाहिँ होइन नि फेरि, यो हरियो यो मात्रै हो।
त्यो मुनिको चाहिँ हो।
लगाउँदै पारी। अनि लु तपाईँको पनि यहाँ हेरौँ भन्दा यहाँ हेर्दा यहाँ झन् साफ बनाइरहेछ।
हेर्नु,
अनि हामीले काटिहाल्यौँ यो
यो खिच्नु त भिन्डी, यो खिच्नु न।
यता उता
होइन, मैले यहाँ सबै प्रत्येक गाछको प्रत्येक गाछको खिचिसकेँ थिएँ।
यो यो किराको गु खिच्नु न।
ओ भिडियो पनि एउटैमा नलिनु न फोटो।
हेर्नुहोस्, यी हेर्नु न, यी अब यो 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 हेर्नु त, यसमा छ, हेर्नु त।
यो त्यो किरो अब यहीँबाट निस्किन्छ।
यी म मारिदिन्छु, यी हेर्नु हो।
ओ
मलाई एकछिन।
अनि लिइरहेको छु पख्नु न।
यस्तो हुँदो रहेछ, यस्तोबाट
प्रत्येक
यो
यहाँ पनि हुँदो रहेछ।
जहाँ छ प्रत्येक।
कति कुन धान रोप्नु भएको थियो?
रन्जित
रन्जित हो सर, रन्जित
यो धान तपाईँहरूको रन्जितमा मात्रै देखिएको छ कि अन्य धानमा पनि देखिएको छ?
यसको भित्र पनि छ रहेछ नि त।
माटा मुनि पनि हुँदो रहेछ यो।
मात्रै
लगभग रन्जितमा मात्रै छ सर। अब यो उता तलतिरको जिरा मसिनो हो, त्यसमा छैन,
छैन।
यो अन्डा होला सायद।
रन्जितमा मात्रै छ यो।
कति बिउ रोप्नु भएको थियो?
यसमा पनि निस्केको होला।
यहाँ बिउ त 8 केजी
यहाँ 8 केजी घरको
घरकै बिउ हो कि बाहिरको?
घरकै हो बिउ।
घरको छानेर मुठी काटेर लगाएको बिउ यो।
हजुर उहाँको प्रेम प्रसाद ज्ञवाली।
म प्रेम प्रसाद गेवाली।
योभन्दा अगाडि यो उत्पादनभन्दा अघिल्लो वर्षका उत्पादनहरूमा यस्तो किसिमको काहीँ देख्नुभएको थियो?
कोही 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 थिएन, कोही थिएन, कोही थिएन।
थिएन थिएन सर, थिएन थिएन।
आम्मामा, यो त यस्तो भएपछि त अनि
अस्ति टिभीमा चाहिँ देखेँ पश्चिम साइडतिर, तर अहिले त प्रशस्तै आफ्नै अगाडि आफैले भोग्नु पर्यो।
टिभीमा चाहिँ बारम्बार देखियो सर, अहिले चाहिँ 6 कट्ठा होइन? 6 कट्ठा हो सर, 6 कट्ठा।
यस्तो छ भने अब यो हालत चाहिँ
के गर्ने?
यो पथरी शनिश्चरे कति?
5
5। हेर्नुहोस् त, बिमार उहाँ
कोठे।
कट्ठा मेरो 16 कट्ठा उहाँ
पारी पनि लगाएको छौँ, धान थुप्रो छ।
तपाईँको नाम के?
मेरो ईश्वरी प्रसादलाई उहाँले र उहाँले रोपेको छ। मेरो चाहिँ ओझा,
ईश्वरी प्रसाद
ओझा
कति कट्ठा तपाईँको चाहिँ?
मेरो 16 कट्ठा, उहाँ भाइको 10 कट्ठा, मुक्ति खतिवडा, हाम्रो एउटै आली हो। यस्तै
सबै यस्तै छ।
तपाईँको पनि खेतमा यो किराको प्रकोप देखिएको छ,
यस्तै
तपाईँको चाहिँ कति छ मुक्ति
देखियो
हजुर सर देखिएको छ।
खतिवडा जग्गा?
मेरो 10 कट्ठामा यस्तै छ।
के छ अलिकति देखाइदिनु न, कस्तो छ त्यो, कसरी काटेको छ देखाइदिनु न त्यहाँ।
10 कट्ठामा यस्तै।
यो यी यस्तै पारेको छ सर, यहाँ हेर्नु न, यस्तो पारेको छ।
उहाँको?
छैन, अहिले हामी धान उठाएर धान भेला गरेर
हाम्रो यो एकै दिन देखिएको हो सर, हामीहरूले खेत घुमेर हेर्दाखेरि एकै दिन
हामी धान बेला
सबभन्दा धेर काटेको ठाउँमा खाएको छ सर।
देखिएको छ।
यो ठाडोभन्दा पनि काटेर जुन लडायौँ नि, काटेर लडा
यी यस्तो पारेको छ सर। अब यो के गर्ने, यसलाई काट्नुहोस् भनेर हामी सबैतिर हल्ला गऱ्यौँ सर।
ए यस्तो किरा यिनै।
हामीहरू
यो चाहिँ तपाईँले टिपेर राख्नुभएको?
ओहो, तपाईँहरू आउनुहुन्छ भनेर देखाउनलाई टिपेर राखेको।
होइन, यो पुठा भएछ कि यो अलि भागिरहेछ गुमा, त्यसै
हेर्नु न, स्याउस्याउ
तल बसेको छ, माटो मुनि छेडेर बस्दो रहेछ।
काट्यो।
हो, पुरै नै त पुरै गाजै पर्छ, गाजै पर्छ,
म अलिकति एउटा दुईवटा तिनवटा बाइट लिन्छु भनेको दुई तिनजना एकैचोटि बोल्न थालेपछि
गाजै पर्छ,
खमान गरेको 8-10वटा
रोकेँ मैले।
परतिर लगेर सोध्नु न अनि।
मुठाहरूमा धेरै
गाजै पर्छ।
8-10वटा खमाउनु गरेको भेट्यौँ अघि र
बुझौँ कुरो बुझियो।
अनि दाजु अलिकति थोरै म दुईवटा बाइट चाहिँ लिन्छु।
त्यो
खै कहाँनिर?
यही गाँचमा छ किरा पक्कै किरा
यहाँ छ है,
पाँचवटा।
किरा त्यो यो उसको डिम्मा हो, यो चाहिँ यो डिम्माबाट निक्लेको।
यहाँ हेर्नु न,
रातो चाहिँ डिम्बा हो,
एउटै झाङमा यति बसिरहेछ।
दिनभरि तल बस्ने, रातभरि माथि निस्किने खाने।
यहाँ हेर्नु, सर हेर्नु यहाँ,
एकछिन एकछिन देखाउनु यहाँ
यसले सकिहाल्छ यो।
सक्छ। यो गाँचमा तपाईँको यो खेत यहाँ हेर्नु
4 दिनमा चाहिँ यो काटिएन भने नि
होइन, काटेर राख्यो भने एकै रातमा सक्छ।
त हगेको यो घोडाले जस्तो हगेको छ हरियो खेतमा।
सक्छ।
राम्रो।
हेर्नु एउटा गाँचमा कति छ यहाँ किरा। अनि
यो रमेश प्रसाद ढकाल
के गर्नु अब, यस्तो खेती गरेर केही उत्पत्ति
होइन, सबै ठाउँमा छ।
यहाँदेखि मासतिर हाम्रो
हुन्छ त, खाउला भनेर लगाएको खेती।
यहाँ यहाँदेखि माथितिर उहाँ बहिनीहरूको हो फेरि।
10 कट्ठामा छ हाम्रो। उता फेरि त पाकेको
सबै भुइँमै छ नि धान।
सबै काटेको रहेछ।
मेरो नाम चिरञ्जीवी बन्जारा हो।
कति जति खेती गर्नुभएको छ?
मैले 16 कट्ठा अध्ययन गरेको छु, आफ्नो खेती छैन।
यो कस्तो छ अहिले तपाईँले खेतमा किराले प्रकोप भएको छ भन्दै हुनुहुन्छ,
किराले ठुलो क्षति गरेको छ। हामीले बुधबार बिहिबारदेखि यो पत्तो लगाएर काँचै धान लडायौँ, तै बच्छ कि भन्ने आशले लडाएर पनि त्यो बच्न सफल भएन। अब अहिले माथि हेर्दा धान छ, तलबाट खाइसकेको छ सबै।
कति जति उत्पादन हुने अनुमान गर्नुभएको थियो?
मेरो लगभग 70 मनको हाराहारी 16 कट्ठामा
अब कति जति छ धान चाहिँ?
धान समथिङ 15-20 मन अहिले त्यस्तो होला, सबै भुइँमा छ।
सबै भुइँमा छ अरू। रोगको प्रकोप बढेको थाहा पाएपछि कहीँ जानुभयो यो विषयमा कुराकानी गर्न?
यो रोगको प्रकोप बढेपछि हामीले अब अन्तत जाने ठाउँ थिएन, हामीले ओडामा गयौँ, ओडामा कुरा राख्यौँ। आज बिहान वडा सदस्यहरूलाई ल्याएर पनि देखायौँ यहाँ।
उहाँहरूले के भन्नुभयो?
उहाँहरूले अब ठिक छ, हामी यसको बारेमा जहाँ जतिसम्म सफल हुन्छौँ हामी नगरमा कुरा राख्छौँ। नगरबाट अब के हुन्छ कसो हुन्छ, सरकारले अब यसको क्षतिपूर्तिको व्यवस्था गर्छ कि गर्दैन, त्यो हामीले अहिले हामी गर्छौँ दिन्छौँ भनेर हाम्रो सम्भव हुँदैन। यो त सरकारले माथिबाट हेर्नुपर्छ अनि मात्रै यो सम्भव हुन्छ। तर हामीले सक्नेसम्म चाहिँ हामी कोसिस गर्छौँ नै भनेर उहाँहरूले जानुभएको छ। ल, डम्बर कुमार अधिकारी हो मेरो नाम। पहिले काट्नुभन्दा अगाडि कम्ती खाएको देखिन्छ, काटेर लडाइसकेपछि एकै रातमा धेरै खान्छ।
क्षति कस्तो छ?
क्षति 90% सकेको छ। अनि
1% पनि छैन धान।
काटेको ठाउँमा 90% सकेको छ।
तपाईँको नाम?
मेरो ईश्वरी प्रसाद हो सर। घर यहीँ अब पथरी शनिश्चरे 5 हो, कोठेबारी। मेरो चाहिँ अब यो मेरो के हाम्रो भनौँ न सर, हाम्रो चाहिँ अब यो सबै साफै बनाइरहेछ। अब यो सरकारले केही यसो हेर्नुहुन्छ कि अब के गर्नुहुन्छ यो? यसले चाहिँ अब सर भोलि अब भोकमारी नै हुने अवस्था आयो। हाम्रो यो अब गाउँमा त्यस्तै छ सर, सबै अब सरहरूले हेरिहाल्नुभयो। यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने, यो किरा कसरी नियन्त्रण गर्ने, यो चाहिँ अब सरहरूले कुरो पुर्याएर यो सरकार पक्ष अब कसरी के गर्ने यो कुरो पुर्याइदिनु पर्यो, यसलाई नियन्त्रण गर्ने कुरामा।
अहिले चाहिँ जति फलेको धान, काटेको धान सबै किराले सकेको छ।
सकेको छ हजुर।
यसले चाहिँ भोलिका दिनमा अरू पनि
भविष्यमा
यसले अब भोलि सबै यस्तै हो भने सबै साफै बनाउँछ रको। सरकारले चाहिँ अब यसको लागि के सोच बनाउनुहुन्छ, अब सरहरूले यो कहाँ पुर्याउनु पर्ने हो पुर्याइदिनु पर्यो। हाम्रो भोकमारी लाग्ने अवस्था छ सर, अब यो गाउँै भोकमारी लाग्ने अवस्था छ।
हेर्न फ्याँटा किरो निकाल्नु न।
मेरो नाम चाहिँ प्रताप लुइटेल हो। यो पथरी शनिश्चरे 5 एक कोठेबारीमा पर्छ। यहाँ चाहिँ तपाईँको पहिला थोरै देखियो होइन, थोरै मात्रामा देखियो, अनि बिस्तारै बिस्तारै चाहिँ त्यसको एक ठाउँबाट अर्को ठाउँ चाहिँ वृद्धि हुँदै गयो। अनि त्यसरी वृद्धि हुँदै गएपछि अब हामी केही किसानहरूले चाहिँ अलिकति छिटो गरौँ, माथिबाट चाहिँ त्यही खालको चाहिँ जानकारी टिभीतिर सुन्दाखेरि भएको हुनाले चाहिँ हामीले त्यो थोरैलाई चाहिँ अलिक हतार गरेर निकालौँ न त भन्ने कुरा भयो। अनि त्यति हामीले काट्नतिर लाग्यौँ, त्यो पछि त्यहाँबाट अर्को ठाउँतिर पनि सरेको देखियो। अहिले त पुरै व्यापक तपाईँको अहिले थोरै ठाउँमा थियो, अहिले यो हाम्रो यहाँ 50औँ बिघा चाहिँ यो जमिनहरू छ, जग्गा जमिन छ होइन। त्यो सबै जग्गा जमिनमा चाहिँ तपाईँको लगभग किराहरूको सङ्क्रमण नभएको चाहिँ खासै छैन, सबैतिर थोरै थोरै अब चाहिँ देखिन थालेको छ अहिले। अनि अब यो काटेको ठाउँमा त पहिला चाहिँ तपाईँको काट्दा मात्रै होला भनेर चाहिँ अलिक हतार गरेर काटियो। फेरि काटिसकेपछि तपाईँको आज हामी अस्ति आज 3 दिन अगाडि काटेको ठाउँमा चाहिँ आज गयौँ, त्यहाँ जाँदाखेरि तपाईँको पुरै चाहिँ भुइँमा चाहिँ त्यो बालाहरू चाहिँ भुइँमा देखियो। त्यसले गर्दाखेरि तपाईँको एउटा निकै विकराल खालको चाहिँ समस्या देखियो। अहिले तपाईँको यो हरियो धान छ नि हाम्रो, यो हरियो धानमा तपाईँको अब हामीले यसरी देख्न सकिन्छ यो किराहरू। यहाँ चाहिँ पुरै चाहिँ तपाईँको यो फेदमा चाहिँ एउटा गाँचबाट चाहिँ 10वटासम्म चाहिँ किराहरू चाहिँ एउटा प्रत्येक गाँचमा चाहिँ 10वटासम्म किराहरू चाहिँ देखिन्छ। त्यसले गर्दा रातिको समयमा चाहिँ त्यो तल गएर बस्ने, अनि दिउँसोको समयमा चाहिँ तल गएर बस्ने, रातिको समयमा चाहिँ माथि निस्किने। अनि दिउँसो हेर्दाखेरि चाहिँ यो बाला खाएको जस्तो देखिँदैन। अब तपाईँको भोलि यो आयो भने तपाईँको आज चाहिँ 50% यहाँ छ भने भोलि चाहिँ यो 90मा पुर्याएको हुन्छ। त्यसो हुँदाखेरि यो चाहिँ निकै समस्याको रूपमा चाहिँ आयो। यसले चाहिँ तपाईँको अब यो गाउँमा चाहिँ यो नियन्त्रण गर्ने उपाय पनि यसको चाहिँ हामीले केही चाहिँ गर्न सकेनौँ। अहिले तपाईँको किसान दाजुभाइहरू चाहिँ हुनुहुन्छ, कोही अध्यापन गर्ने हुन्छ, कोही ठेक्का गर्ने हुन्छ, के गर्ने हुन्छ, त्यो नै चाहिँ पुरा तिर्न सक्ने अवस्था चाहिँ देखिएको छैन अहिले। त्यसले गर्दा निकै ठुलो चाहिँ समस्या चाहिँ यसले चाहिँ ल्यायो। यहाँ चाहिँ तपाईँको भोकमरी नै लाग्ने अवस्था होइन, किसानहरूलाई चाहिँ निकै ठुलो चाहिँ समस्या यसले चाहिँ अहिले देखाएको छ।
तपाईँको नाम?
प्रेमप्रसाद ग्यावाली।
कति जग्गामा यो खेती गर्नुभएको थियो धान?
6 कट्ठामा गरेको थिएँ, तर अब के गर्नु, अब बिहिबार म तिहार मानेर बिहिबार आउँदाखेरि अब खेतको हालत अलिकता धान झरेको जस्तो देखेँ। त्यस पछाडि अनि साथीभाइलाई भनेर हर घर गरेर काटेर उ गर्दाखेरि त अहिले सर्वस्व सबै धान जति सबै खतमै बनाएको छ। अब के गर्ने, कसो गर्ने, कसो कुन किरो हो यो पत्तो लाएर वा कुनै उपाय सरकारले केही निचोट ल्याउँछ कि भन्ने मेरो धारणा यसैमा।
अघिल्ला वर्ष कति उत्पादन हुन्थ्यो, यो वर्ष कति भयो?
अघिल्ला वर्ष 30 मन भएको थियो। साथीहरू यहीँ हुनुहुन्छ, ऊ ट्र्याक्टरवाला पनि यहीँ छन्, उहाँहरूले पेलिदिनु भएको। अहिले मेरो चाहिँ त्यो 35 मन लगभग हुन्छ कि भन्ने धान थियो, अहिले तर कट्ठाको 1 मन पनि धान हुँदैन।
उहाँ पर लगेर थन्क्याएको ठाउँमा पनि?
थन्का ठाउँमा पनि कट्ठाको 1 मन धान हुँदैन, सबै भुइँभरि छ, सर्वस्व भएको छ।
जब फुल खेल्ने बेला भए चाहिँ त्यतिखेर नियन्त्रण हुन्थ्यो। अब त नियन्त्रण गरेर पनि साध्य छैन, किनभने एकै दिन दुई दिनमा धेरै छिटो फैलिन्छ यो। अब आउने बालीमा चाहिँ सचेत गर्ने हो हामी, जस्तै मकै लाउनु हो भने यो धानभन्दा मकैमा छिटो फैलिन्छ, मकै बालीमा।
अब यसमा त तोरी लाइन्छ अहिले।
त्यसको लागि चाहिँ
हजुर, अब प्रमुखै भनौँ भने कृषि शाखा अहिलेसम्म चलाइरहेछ।
कृषि शाखा प्रमुख।
हामीले यो चाहिँ अहिले भर्खर थाहा पाएर आएको। हाम्रो 10 नम्बर वार्डमा एउटा कार्यक्रम थियो, अनि मेयर साहबले भनेको हामी अल्मलिएर यहाँ एकछिन शरण दाइको घरमा बसेँ, त्यसपछि यहाँ रहेछ नि, यहाँ आएको हामी हेरौँ।
यो किरा हेर्नु पनि, यो किरा फौजी हो कि होइन?
अब हामीलाई सिकाए अनुसार चाहिँ हामीले हेरे अनुसार त्यसको पुच्छरमा चारवटा थोप्ला हुन्छ भनेको थियो है, यसको देखिएन।
हजुर।
अब हुन चाहिँ त्यही टाइपको हो है, तर त्यो फौजी अमेरिकन फौजी चाहिँ होइन यो है।
ए ए
अमेरिकन फौजीको चाहिँ लास्टमा थोप्ला हुन्छ, भनेको छ। अब अहिले त नियन्त्रण गर्न सकिन्न किनकि यो काट्ने बेलाको हो होइन, सुरुको अथवा बिचको अवस्था भएको भए चाहिँ हुन्थ्यो। अब यसलाई काट्ने होइन, हार्भेस्ट गरिसकेपछि अब आउने बालीको लागि चाहिँ हामीले सचेत गर्ने, उहाँहरूसँग समन्वय गरेर, कृषकसँग समन्वय गरेर त्यसको विकल्पहरू खोज्नुपर्छ। अब बालीहरू तोरीमा त त्यसले खासै असर नगर्ला, मकैमा चाहिँ यसले धेरै असर गर्छ छिटो।